नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। चुरे पर्वतको सबैभन्दा अग्लो स्थान नेपालको कुन जिल्लामा पर्छ? चुरे पर्वतको सबैभन्दा अग्लो स्थान नेपालको कुन जिल्लामा पर्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नवलपरासी, बी कैलाली, सी दाङ र डीमा रहेको छ दोलखा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? चुरे पर्वतको सबैभन्दा अग्लो स्थान नेपालको कुन जिल्लामा पर्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी कैलाली। प्रश्न नम्बर 2 मा हेरौँ। विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बीहरू नेपालमा कति रहेका छन्? विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बीहरू नेपालमा कति रहेका छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 1.76%, बी 3.17%, सी 2.76% र डीमा रहेको छ 4.45%। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बीहरू नेपालमा कति रहेका छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 1.76%। प्रश्न नम्बर 3 मा हेरौँ। नारायणहिटी राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा को थिए? महत्त्वपूर्ण प्रश्न रहेको छ। नारायणहिटी राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा को थिए भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सुरेन्द्र वीर विक्रम शाह, बी त्रिभुवन वीर विक्रम शाह, सी राजेन्द्र वीर विक्रम शाह र डीमा रहेको छ पृथ्वी वीर विक्रम शाह। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नारायणहिटी राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा को थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी पृथ्वी वीर विक्रम शाह। नेक्स्ट प्रश्नमा हेरौँ। प्रथम विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन थियो? प्रथम विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जर्मनी, बी इटाली, सी पोर्चुगल र डीमा रहेको छ जापान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? प्रथम विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी इटाली। प्रश्न नम्बर 5 मा हेरौँ। पृथ्वीनारायण शाहले शक्तिशाली राज्यको रूपमा एकीकृत र सङ्गठित गर्न कति समय लागेको थियो? पृथ्वीनारायण शाहले शक्तिशाली राज्यको रूपमा एकीकृत र सङ्गठित गर्न कति समय लागेको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 53 वर्ष, बी 63 वर्ष, सी 73 वर्ष र डीमा रहेको छ 43 वर्ष। पृथ्वीनारायण शाहले शक्तिशाली राज्यको रूपमा एकीकृत र सङ्गठित गर्न कति समय लागेको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 73 वर्ष। प्रश्न नम्बर 6 मा हेरौँ। गुरुङ जातिको घरको भित्तोमा कोरिने एक प्रकारको चित्रलाई के भनिन्छ? गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको चित्रलाई के भनिन्छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पुराती चित्र, बी थाङ्का चित्र, सी भित्ते चित्र र डीमा रहेको छ पौभा चित्र। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको चित्रलाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए पुराती चित्र। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 7 मा नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भएको? नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भएको भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2022 जनवरी 4 मा, बी 2023 जनवरी 4 मा, सी 2024 जनवरी 4 मा र डीमा रहेको छ 2025 जनवरी 4 मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2024 जनवरी 4 को। नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको? नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2058 सालदेखि, बी विक्रम सम्वत 2059 सालदेखि, सी विक्रम सम्वत 2060 सालदेखि र डीमा रहेको छ विक्रम सम्वत 2061 सालदेखि। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नुहोला, यसको सही उत्तर के हुन्छ?
नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको भनिएको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2060 सालदेखि। ल, प्रश्न नम्बर 9मा हेरौँ। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ भनिएको छ। र एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मन्त्री परिषदले, बी संवैधानिक इजलासले, सी सर्वोच्च अदालतले र डीमा रहेको छ संवैधानिक परिषदले। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी संवैधानिक इजलासले। लस एन्ड ड्यामेज फन्ड केसँग सम्बन्धित छ? लस एन्ड ड्यामेज फन्ड केसँग सम्बन्धित छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जैविक विविधतासँग, बी जलवायु परिवर्तनसँग, सी वातावरण व्यवस्थापनसँग र डीमा रहेको छ दिगो विकाससँग। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? लस एन्ड ड्यामेज फन्ड केसँग सम्बन्धित छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी जलवायु परिवर्तनसँग। ल, प्रश्न नम्बर 11मा हेरौँ। तोकिएको भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? तोकिएको भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ addiction, B side effect, C sensitivity र डीमा रहेको छ टोक्सिटी। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तोकिएको भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी टोक्सिटी। युरोपेली युनियनमा कतिजना सदस्य रहने व्यवस्था छ? युरोपेली युनियनमा कतिजना सदस्य रहने व्यवस्था छ भनिएको छ। अप्सन एमा रहेको छ 27जना, बी 33जना, सी 29जना र डीमा रहेको छ 24जना। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? युरोपेली युनियनमा कतिजना सदस्य रहने व्यवस्था छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 27जना। प्रश्न नम्बर 13मा हेरौँ। सात तालको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? सात तालको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ रसुवा, बी चितवन, सी मुगु र डीमा रहेको छ कास्की। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सात तालको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी कास्की। अन्त्येष्टि संस्कारको लागि प्रसिद्ध आर्यघाट कुन नदीको किनारमा छ? अन्त्येष्टि संस्कारको लागि प्रसिद्ध आर्यघाट कुन नदीको किनारमा छ भनिएको छ। ल, हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धोबी खोला, बी बागमती, सी विष्णुमती र डीमा रहेको छ मनोहरा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अन्त्येष्टि संस्कारको लागि प्रसिद्ध आर्यघाट कुन नदीको किनारमा छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बागमती। सन् 2026 जनवरीमा नेपाल मेडिकल काउन्सिलले लिएको 74औं चिकित्सक दर्ता लाइसेन्स परीक्षामा कति प्रतिशत परीक्षार्थीहरू उत्तीर्ण भएका छन्? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सन् 2026 जनवरीमा नेपाल मेडिकल काउन्सिलले लिएको 74औं चिकित्सक दर्ता लाइसेन्स परीक्षामा कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 50.25%, बी 39.45%, सी 60.11% र डीमा रहेको छ 45.5%। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 2026 जनवरीमा नेपाल मेडिकल काउन्सिलले लिएको 74औं चिकित्सक दर्ता लाइसेन्स परीक्षामा कति प्रतिशत परीक्षार्थीहरू उत्तीर्ण भएका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 39.45%। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।